अलिकति मैले अन्तिममा बुझ्न चाहेँ,
उहाँले आजसम्म एउटा किरालाई पनि गाली गर्नुभएको छैन। उहाँ त्यसरी बसेको मान्छे, एकदम राम्रो मान्छे।
किरालाई त के गाली गर्नु पर्थ्यो र, तर पनि हजुर हजुर
भनौँ न एउटा किरा कुल्च्यो भने पनि उहाँ त्यस्तो खालको क्या, गाउँमा कसैलाई पनि नबिजाइकन आनन्द राम्रोसँग बस्नुभएको मान्छे आज हामीले गुमाउनु पर्यो।
हजुर
हिँडेर आएर खाजा खाएर खाना खाएर आउनुभएको मान्छे, उपचार गरेर आउनुभएको हामीले गुमाएर बसिरहेछौँ।
त्यही त, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो भने जस्तो।
लयो। अनि हामी अब त्यो वेद पढेर पाठ पढेर बस्यो।
उहाँको के अब हामीले फोटो यहाँ देखाउन सक्छौँ?
सक्छौँ सक्छौँ हामी फोटो।
फोटो देखाइदिनुहोस् त। मेरो त सिधै कुरा गरेको छु, यदि कोर्टमा मुद्दा पर्छ भने उनीहरू जुन कोर्टमा जान्छन् त्योभन्दा एक स्टेप माथि गएर भने पनि तपाईँहरूलाई न्याय दिलाउने जिम्मेवारी म पुण्य गौतम लगायत हामी मिडियाकर्मी अरू साथीहरूको पनि हो।
हस् सर, हामीले त्यति माग राख्न चाहेको हजुरसँग, हामीलाई त्यति गरिदिनु होला।
हजुर,
हजुरहरूलाई यो सात शब्दलाई भन्दा ठुलो उपकार पनि हुन्छ।
र म प्रहरी, नेपाल प्रहरी देशभक्त बर्दिवाल हो भनेर हामीले विश्वास गरेका छौँ। म के भन्न चाहन्छु भने कृपया अब तपाईँहरूले कोही पनि नसमाउनु होला। घटनास्थलमा तोडफोड गरेको देख्नुभयो, त्यो घटनाको चस्मादित गवाह हुनुभयो, सब प्रमाण भयो भने बाहेक तपाईँहरूले कुनै पनि मान्छेलाई कराप झ्याप नबनाउनुहोस्। इभन मलाई पनि। म त यहाँ के मानसिकतामा थिएँ भने अब सुलसुले सिआइडीहरू यत्र तत्र सर्वत्र जुका जस्तो सल्लाह लगाइरहेका हुन्छन्, मेरै विषयमा उजुरी गरेर यहीँबाट मलाई कराप झ्याप बनाउने सम्भावना पनि रहन्छ भनेर मैले तपाईँलाई अघि पनि भनेको थिएँ। यहाँ डिएसपी साहबसँग सिधै कुराकानी गरिसकेपछि मैले त खुलेआम भनेको छु, यो घटनामा इन्साफ प्राप्त हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
छुट्याउनु पर्यो हामीलाई।
अनि नानु तपाईँ एकदम रोइरहनु भएको छ, अब तपाईँको मम्मी त फर्किएर आउनुहुन्न, तपाईँ अब
हाम्रो मम्मी त जानुभयो, गएकै भएर हामीले यस्तो जात्रा दुःख पाएको सर हामीलाई।
उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो अलिक? नमस्कार पत्रकार साथीहरू, म पुण्य गौतम। यतिखेर एउटा बडो दर्दनाक घटना र त्यो घटनामा पीडित भएको परिवारको सामु म उभिएको छु। एकजना बिरामी जब केएमसीमा जानुहुन्छ, काठमाडौँ मेडिकल कलेजमा, त्यहाँ उहाँको उपचार गर्दा गर्दै अचानक निधन हुन्छ। निधन भइसकेपछि पीडित परिवारले गीता, बाइबल, कुरान पुराण पढेर त बसेन, आवेगमा केही तोडफोड पनि भएछ। तर अहिले यस्तो डरलाग्दो घटना घट्यो कि त्यो परिवारको सम्पूर्ण सदस्यलाई करापझ्याप बनाउने, मुद्दा लगाउने, करोडौँ माग दाबी गर्ने र हस्पिटलको तर्फबाट यस खालको घटिया काम भएको हामीले बुझेका छौँ। र यो परिवार आफ्नो गुनासोको पोको पन्तुरो फुकाउनको लागि वास्तवमा हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। परिवारजनप्रति हाम्रो संवेदना छ र हामी यो भन्न चाहन्छौँ कि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
छुट्यो।
मृतकले न्याय त्यतिखेर पाउनुहुन्छ जतिखेर उहाँको परिवारप्रतिको अन्याय समाप्त हुन्छ र उहाँहरूलाई क्षतिपूर्ति पनि दिइन्छ र न्याय पनि दिइन्छ। र म कति पनि विलम्ब नगरिकन परिवारको सदस्यहरूलाई परिचय गराउन गइरहेको छु। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो शोभा कुँवर,
हजुर, शोभा कुँवर, तपाईँ को हो?
शोभा कुँवर, म उहाँ दिदीको बहिनी हो।
हजुर,
मेरो दिदीलाई चाहिँ नि हिँडेर ट्याक्सी चढेर हिँडेर घरबाट हिँडेर ओर्लिएर आएर ट्याक्सी चढेर हस्पिटलमा।
दिदीको नाम पनि बताइदिनुहोस्।
मेरो दिदी लक्ष्मी कुँवर हो। लक्ष्मी कुँवर वर्ष 56 वर्षको हुनुभयो, आएर बस्नुभयो। उहाँले चाहिँ मलाई अलिकति पेट दुख्यो, खाना रुचि भएन, अलिकति औषधि उपचार गरेर जान्छु भनेर हस्पिटलमा भर्ना हुनुभयो। भर्ना भएको क्रममा यताउता उनीहरूले औषधिहरू गर्नुभयो, औषधिहरू किन्न पठाउनु भयो उहाँहरूले। त्यस कारणले औषधिहरू ल्याउने खुवाउने सबै भइरहेको थियो, राम्रै भइरहेको थियो। बेलुका 4 बजेतिर चाहिँ उहाँहरूले सुपहरू ल्याउनु, सुप खुवाउनुपर्छ उहाँलाई भन्नुभयो। घाँटी चिरेर घाँटी प्वाल पारेर चाहिँ औषधि राख्नुपर्छ भन्नुभयो। केही पनि भएको छैन बाबा, किन घाँटी प्वाल पारेर औषधि खुवाउने नखुवाउने भन्ने कुरामा हामीले गयौँ। हामीले जान साथै अनि तपाईँहरू त्यसमा मास्क लिएर मुखमा मास्क पनि लगाइदिएन उनीहरूले, अक्सिजनको मास्क पनि छुट्याएर चाहिँ उनीहरूले त्यस्तो गर्यो। गरिसकेपछि हामीलाई मास्क किन्न भनेर बाहिर पठायो। बाहिर पठाएर मेरो एउटा बुहारी बसिरहेको थिइन्, उहाँलाई पनि बाहिर पठाइदियो। सबैजना बाहिर निस्केर हामी मास्क लिएर भित्र जाँदाखेरि उहाँलाई गाह्रो भइरहेको छ, हामीले भित्र राखेर राखेको छौँ, तपाईँहरू भित्र नआउनुहोस् भनेर हामीलाई चाहिँ बाहिर राखिदियो। बाहिर राखेर हामी बाहिरै होला नि त नि, अब तिनीहरू के भयो के गर्दैछन् भनेर बस्दा बस्दा राति 1 बजेतिर चाहिँ मेरो दिदी मरिसकेपछि चाहिँ उनीहरूले तपाईँको बिरामीलाई हार्ट एट्याक भयो भनेर चाहिँ उसले हामीलाई 12-1 बजीतिर चाहिँ त्यसो भनिदियो।
ए, रातिको 1 बजे।
रातिको 1 बजे त्यसो भनेपछि हामीलाई लास हेर्न पनि दिएन, केही गर्न पनि दिएन। हामी एक्कासी आवेशमा आएर ढोका सोका फोरफार पारेर बुहारीले हात पनि काटिएको छ मेरो बुहारीको, त्यो ढोका फोरेर चाहिँ हामी लास हेर्न भनेर भित्र पस्दाखेरिमा उनीहरूले धुनचक्र गरे। भोलि बिहान हामी बैठक बसेर बोलाउँछु, तपाईँहरूलाई जानुहोस् निस्केर भन्यो। त्यसपछिबाट हामी बाहिर आएर हामी घर गयौँ 2 बजी राति।
कोही बाहिर त्यहीँ बाटामा बस्यौँ, कोही हामी घरतिर बस्यौँ, कोही कोही औषधि खानुपर्ने बिरामीहरू भएको भएर हामी कोही घर गएर हिजो बिहान 7 बजीदेखि आएर त्यहाँ धर्ना कस्ता कस्ता हामीलाई 10 बजे बेला आयो बैठकमा भनेर 10 बजे लिएर गयो। 10 बजे लगिसकेपछि बोलायो, 10 बजे हस्पिटलले बोलायो, 11 बजे बैठकमा लगायो।
10 बजे हस्पिटलले बोलायो।
बैठक लगाएर 2 घन्टा बैठक बसायो उनीहरूले। दुई घन्टा बैठक बसाउँदाखेरि उनीहरूले के भन्यो भने हाम्रो यस्तो केही पनि छैन, तपाईँको बिरामी हार्ट एट्याक आएको हो, यो कारणबाट यसरी मऱ्यो।
त म केही प्रश्न सोध्छु, हस्पिटल प्रमुख को हो
हामीलाई केही पनि दिएन। हस्पिटल प्रमुखको डक्टरै भागिरहेछ सर, मैले डक्टर चिने सर,
अनि उपचार गर्ने डाक्टरको नाम के हो?
प्रेम थापा कि के छ,
प्रेम।
त्यो पनि भन्नुभएको छैन हामीलाई।
त्यो कुन हस्पिटलको त्यो पहिला भयो?
काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा यो घटना घट्यो र यो गम्भीर किसिमको दुर्घटना हो, लापरवाही हो।
कलेजको सिनामङ्गलमा घटेको।
आज पुण्य गौतम पनि हस्पिटलमा आयो भने त्यहाँ करापज्याप बनाउनु पर्छ भनेर तयारी रहेछ। म त्यहाँ जाँदै थिएँ, उहाँहरूसँग सरसल्लाह भएको थियो, तपाईँहरूको सारा क्यामेरा त्यहाँ जाँदै थियो।
अनि त्यहाँबाट नआउनुहोस्, हामीले
र म यति भन्न चाहन्छु, आज कतिजना मान्छे गिरफ्तार भएका छन् भन्नुहोस्?
हाम्रो आज 4जना लग्यो, हिजो 8जना लग्यो,
8 4 12 जना मान्छे अहिले प्रहरी हिरासतमा छ।
12जना समात्यो।
यही हो न्याय, मत्स्य न्याय होइन यो। या त दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
हामीलाई एकदम अन्याय, हामीलाई दुधको दुध पानीको पानी छुट्याइदिनुहुन्छ भनेर हामी हजुरसँग हात जोडेर माग्न आइरहेछौँ।
ल एकछिनपछि तपाईँसँग आउँछु।
अन्याय।
उहाँ रोइरहनु भएको छ, तपाईँले अलिकति मास्क तल गर्नुहोला। तपाईँ को हो? मृतकको छोरी, अलि ठुलो स्वरमा भन्नुहोला।
म उहाँको छोरी हो,
तपाईँको शुभ नाम?
मेरो अप्सरा कुँवर हो होइन, म उहाँको छोरी हो म।
अप्सरा कुँवर।
मेरो मम्मीलाई केही भएको थिएन। उहाँ चाहिँ एक गतेदेखि हल्का बिरामी हुनुभयो, खाना नि खानु भएन, उहाँलाई एकदम प्यास मात्रै लागिराख्ने, खालि सुत्या सुतै गर्ने हुनुभयो।
मास्क अलिकति तल गर्नु।
अनि कोरोनाको हो कि भनेर हामीले शङ्का गरेर त्यही हस्पिटलमा ल्याएर कोरोना अगाडि शनिबारको दिन हामीले कोरोना टेस्ट गरेर 1 बजे फर्कायौँ। आइतबार बिहान हामीलाई 10 बजे कोरोनाको रिपोर्ट दियो, नेगेटिभ आयो। आएपछि के भयो भने त अब केही नखाने भएपछि हामीलाई गाह्रो भएर उहाँको होल बडी आयो।
ए, कोरोना नेगेटिभ आयो।
यदि कोरोना नआएको भए उनीहरूले कोरोना भनिरहेछ होइन, पहिले हामी बाठो भएर कोरोना चाहिँ टेस्ट गरेको थियो, शनिबार ल्याएर टेस्ट गर्यो। अनि आइतबार हामीले खानासाना खुवाएर हिँडाएरै लिएर आएको, वहीँ स्वयम्भूबाट हिँडाएर ल्यायो।
हजुर।
यहाँ चाहिँ किन ल्याएको, केही पनि थिएन उहाँलाई।
आमालाई के बिरामी थियो?
उहाँ चाहिँ 1 गतेदेखि खाना चाहिँ नखाने, सुतेको सुतै गर्ने, मुख एकदम के भयो होइन, अनि हात गोडा दुख्ने भन्न थाल्नुभयो। उहाँलाई एक्कासी तिहारको दिन भाइटिकाको दिनदेखि त्यस्तो भएको मम्मीलाई। त्यसका 20 गतेसम्म हामी हेऱ्यौँ, केही नभएपछि ल गाह्रो भयो, कोरोना भएको हो कि भनेर ल्याएर हस्पिटल त्यहीँ टेस्ट गरेर हामीलाई आइतबार रिपोर्ट दियो। 10 बजे भाइ आएर रिपोर्ट लिएर जानुभयो।
हजुर
रिपोर्ट लिएर गएपछि नेगेटिभ आयो। त्यसपछि एकचोटि होल बडी चेकअप गरौँ न त, के भएको हो, रोग त पत्ता लगाउनु पऱ्यो भन्यो। केही नखाएपछि हामीलाई गाह्रो भयो मम्मीलाई होइन, मम्मीलाई गाह्रो भएपछि हामीलाई गाह्रो भयो। त्यसपछि हामीले लिएर आयौँ हस्पिटल। हस्पिटल लिएर आएपछि डक्टरले के भन्नुभयो भने उहाँको नाम हामीलाई खुलासा पनि गराएको छैन, हामीलाई केही रिपोर्ट पनि दिएको छैन होइन। जति हामीलाई एक्सरे सबै गराएको छ तर हामीलाई रिपोर्ट केही पनि दिएको छैन।
हजुर।
त्यसपछि डक्टरले के भन्नुभयो भने तपाईँको पेसेन्ट एकदम कमजोरी छ, त सलाइन पानी दिएर
डाक्टरको नाम के हो बताउन सकिन्छ?
केही पनि छैन, त्यो हामीलाई दिएकै छैन, उनीहरूले खुलासै गरेको छैन।
हजुर हजुर
त्यसपछि सलाइन पानी दिने हो, तपाईँको बिरामी रिकभर हुन्छ लिएर जानु भन्यो। ठिक छ, हाम्रो सलाइन पानी दिएर बिरामी रिकभर हुन्छ भने हामी लिएर जान्छौँ भनेर हामीले त्यहाँ एडमिट गऱ्यौँ। आइतबार दिउँसो 2 बजीतिर एडमिट गरेपछि के भन्यो भने ल डक्टर, मेन डक्टर आएको छैन, भोलि भिजिट हुन्छ 10 बजे, त्यसपछि तपाईँको बिरामी लिएर जानु भन्यो। हामीले मम्मीलाई बिहान दुध केरा अन्डा खुवाएर खानासाना खुवाएर मेरो अर्को बहिनी गयो घर, सानो बाबु छ होइन, बाबुले केही नखाएको भएर ऊ गयो। गएपछि मेरो बहिनी चाबेल नपुग्न पाइकन इन्जेक्सनबाटै के दिएछ, त्यो सलाइनकै इन्जेक्सनबाट दिएछ के औषधि, आमा यसले पोल्छ है भनेर भनेको थियो अरे।
हजुर हजुर।
अनि त्यसपछि मेरो बहिनी चाबेल आउन नपाइकन मम्मीलाई एकदम गाह्रो भयो भनेर अर्को दिदीको छोरी कुर्ना बसेको थियो, उसले ल तपाईँको मान्छे चाहिँ आइसियुमा लानुपर्छ भनेर आइसियुमा लिएर गएछ होइन। प्रेसर लो भयो, 60/40 देखाइदियो एक्कासी, प्रेसर सबै नर्मल थियो त्यतिखेरसम्म। जब त्यहाँ लाने बेला त्यस्तो भनिदियो, ल ठिक छ त्यसरी लग्यो। त्यसपछि 4:45 बजे फोन गर्यो हामीलाई, हामी वहीँ 4:45 बजे हामीलाई फोन गरेर भाइले नै फोन गर्यो, मम्मीलाई एकदम गाह्रो भएको छ आइसियुमा, के अरे मम्मीको क्रिटिकल केस भएको छ अरे, यहाँ घाँटीबाट पल पारेर खुवाउनुपर्छ भनेर फोन गर्यो यसले।
4:45 बजे।
त्यसपछि फोन गरेपछि हामी दौडेर
त्यसपछि म भन्छु, म चाहिँ उहाँको छोरा हो दिपक कुँवर।
त्यसपछिको कहानी। यो मास्क अलिकति तल गरिदिनु होला कृपया। दिपक कुँवरजी, तपाईँको मुमाको नाम, मम्मीको नाम?
हजुर, लक्ष्मी कुँवर।
लक्ष्मी कुँवरज्यू, 55 वर्षको जो मृतक हुनुभयो, उहाँप्रति हामीले हार्दिक श्रद्धाञ्जली दिन्छौँ।
हजुर।
खुकुरीको चोट अचानक थाहा हुन्छ तपाईँलाई, त्यो भयानक पीडा छ, भनिदिनु होला कृपया।
अनि म त्यहाँ बसेँ, उहाँ जानुभयो, म चाहिँ कुरुवा बसेको राति।
हजुर
अनि उहाँले चाहिँ मलाई एक्कासी औषधि ल्या भन्नु, मैले ल्याएँ, ब्लड दिनुभयो। मैले ब्लड त बिहानै चेक गरेको, फेरि किन भन्नुभयो, यो अर्कैको लागि भन्नु। मैले पहिला ब्लडकै रिपोर्ट आएको छैन, तपाईँले किन फेरि ब्लड दिनुहुन्छ भनेको मैले।
अलि ठुलो स्वरमा।
अनि यो पनि चाहिन्छ, यो पनि चाहिन्छ भन्नुभयो।
ठुलो स्वरले बोला।
मैले ठिक छ ल म गर्छु भन्नुभयो। उहाँले फेरि मलाई एक्कासी बोलाउनु भयो। उहाँले चाहिँ मलाई यस्तो छ, अलि क्रिटिकल छ बिरामी, अनि अब यो घाँटीबाट यो काटेर के छिराउनु पर्छ भन्नुभयो। मैले तपाईँले बिहान तपाईँले अहिले मेरो बुढी जाँदाखेरि तपाईँले केही छैन भन्नुभयो, अहिले चाहिँ किन यस्तो भन्नुहुन्छ भनेको, त्यो डक्टर म होइन, त्यो अर्कै डक्टर हो भने, त्यो त मलाई थाहा छैन, तपाईँले भेटेर मेरो लागि तपाईँ डक्टर हो भने मैले उहाँलाई।
अनि हामीले हुँदैन,
अब मैले त्यसो म अहिले केही गर्दिनँ, म फोन गर्छु पहिला भने म आफ्नो मान्छेहरूलाई फोन गरेँ, बोलाएँ। अनि मैले उहाँलाई मैले के भने, यहाँ चाहिँ हामी गर्दैनौँ, अब हामी अलिक विश्वास लाग्ने ठाउँमा गर्छौँ। त्यसमा हामीले एम्सको डक्टरलाई बोलायौँ एम्बुलेन्सभित्रै।
हजुर
उहाँले पनि उहाँको डक्टरसित कुरा गरेर कुरा गर्नुभयो ल भनेर हामीले चाहिँ अब त्यसपछि एम्बुलेन्स नआउँदै उहाँले यहाँ राखेर सबै उहाँले थुत्दिनु भयो यसरी।
ठिक छ, हामी त्यो डक्टर
हजुर।
त्यहीसम्म मम्मी
उहाँकै अगाडि
ए त्यतिन्जेलसम्म जीवित हुनुहुन्छ?
जिम्दै हुनु, जिम्दै राम्रै हुनुहुन्छ, बोल्नुभएको थियो
जिउ भन्दै सन्चै हुन्छ। अब हामी अब अर्को हस्पिटल जाने भन्दाखेरि हुन्छ है भन्नुभयो
हजुर।
हामी रिफर गर्न माग्यौँ।
मम्मीले मलाई होइन, बोल्दै हुन्छ।
मम्मीले, बोल्दै हुनुहुन्छ,
तर उहाँले फेरि हामीलाई त्यो बहानाले एक्सरेको रिपोर्ट लिएर आउनु भन्नुभयो। त्यति बेला उहाँले फातफुत फातफुत तानिदिनु भयो। मम्मीले फेरि मुखबाट
सब पाइपहरू थुतिदिनु भएछ क्या, पाइपहरू सबै थुतिदिनु,
ए पाइप थुत्नुभयो निर्दयतापूर्वक, यो कस्तो अन्याय हो ल भन्नुहोस्।
अक्सिजन सबै यहाँ भिडियो छ,
पाइप थुतिदिनु भयो।
हाम्रो अर्को हस्पिटल लानु लाग्यो भने उहाँले रिसले साथ गर्नुभयो होला होइन। अनि मास्क पनि रहन्छ, हामीले पहिल्यै मास्क किनेर आएको, अनि अक्सिजन अनि अर्को एउटा अक्सिजन मास्क किन्नु
अक्सिजन मास्क।
त्यो त आपराधिक काम हो।
पाउनु भन्नुभयो। अनि मैले मास्क त पहिला हामीले मास्क किनेर राखेको भन्दाखेरि छैन यहाँ कता छ परेछ भन्नुभयो उहाँले होइन।
अक्सिजन मास्क पाएनौँ,
फेरि हामीले ठिकै छ अब पैसा फेरि हामीले मास्क दियौँ।
फेरि उसको मास्क किन्नु पठाउनु
त्यति बेलासम्म उहाँलाई गाह्रो भइसकेको थियो, हामीलाई पठाइदिनु उहाँले, ताला साला मारिदिनु भयो। अनि हामीले बिरामी हेर्नु पऱ्यो भन्यो, उहाँले दिनु सेक्युरिटी गार्डले हामीलाई बाहिर भित्र छिर्नै दिनु भएन।
दिँदै दिएन। अनि हामीले फुटाउन थाल्यौँ।
त्यसपछिको घटना के हो?
त्यसपछि घटना हामीले फुटाउन थाल्यौँ सर। त्यसपछि घटना चाहिँ हामीलाई के भयो भने हामीले बिरामी हेर्न पाएनौँ, दुर्भाग्यवश
दुर्भाग्यवश तपाईँको बिरामी कति बजे देहान्त हुनुभयो, कतिखेर परलोक हुनुभयो
मलाई अब त्यो त उहाँले अब उहाँ पहिले पहिले मरिसक्नु तर हामीलाई उहाँले भन्नु भएन, आध घन्टा हामीलाई कुराउनु भयो,
भन्नु भएन। यो सूचना लुकाउनु भयो। हस्पिटल प्रमुख को हुनुहुन्छ, डाइरेक्टर को हुनुहुन्छ, यो भिडियो हेरिरहनु भएको छ।
हामीलाई
तपाईँको कार्यकक्षमा पुण्य गौतम सारा टिमसहित आउन तयार छ, तपाईँ सामना गर्न तयार हुनुपर्छ।
हामीलाई चाहिँ हाम्रो मरेको लास मर्ने बित्तिकै तपाईँको लासलाई हार्ट एट्याक भएको भनेर अगाडि सार्दिएको भए हामीलाई उसलाई हामीले केही पनि तोडफोड नगरिकन हाम्रो लास हामी उठाउन तयारी थियौँ। अब हामी अहिले हाम्रो लास हामी नउठाइकन त्यसले कति प्रकार खान्छ खास, हाम्रो मान्छे ननिकालिकन हामीले त्यसलाई हामी आगो नलागिकन हामी त्यसलाई छोड्नेवाला छैनौँ सर। हामी बाटामा धर्ना खसेर उत्रेर हामी बाटैमा बरु एक वर्ष बस्न पऱ्यो भने त्यसकै हस्पिटल अगाडि बस्छौँ। हजुरहरू सबै पत्रकारहरूले हामीलाई सहयोग गरिदिनु होला भनेर हामी आशा राखेर माग्न आइरहेछौँ। हाम्रो केही पनि नभएको कारणले हामीलाई एपी हस्पिटलले जबरजस्ती गरेर हाम्रो मान्छे मार्यो।
अब यस्तो तपाईँहरूलाई ठुलो पीडा छ, तर उनीहरूको लङ्का उनीहरूको
हाम्रो एकदम पीडामा परेको छौँ, तपाईँहरूले सहयोग गरिदिनु होला हामीलाई भनेर हामी हजुरहरूसँग हामी
हस्
हामीलाई रिपोर्ट पनि दिनुभएको छैन उहाँले।
सहयोग माग्न आएको छौँ।
ठिक छ।
हामीलाई रिपोर्ट पनि पाएनौँ हामीले, हाम्रो बिरामीको लास पनि हामीलाई जिम्मा लगाइदिएन उनीहरूले आजसम्म।
अब म अलिकति केही प्रश्न राख्छु,
कहाँ के गरेर चाहिँ हेर्न भेट्न दिएको छैन हामीलाई।
म एक दुईवटा जिज्ञासा राख्छु। उनीहरूको लङ्कामा आगो झोस्ने कुरा अहिले नगरौँ, आगजनी गर्ने कुरा नगरौँ, त्यहाँ तोडफोड भएको छ, कानुनी हिसाबले जानुपर्छ र उनीहरूलाई दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र म यति भन्छु कि तपाईँहरूलाई इन्साफ त भएरै छाड्छ। अब अहिले जो तपाईँहरूलाई थुनिएको छ, के गरिएको छ, विभिन्न खालको तपाईँहरूमाथि पेलपाल झेलझाल ठेलठाल गरिएको मैले बुझेको छु। त्यहाँ थुन्ने ककल्ला थुनेको छ अहिले,
उहाँ मेरो मेरो हाम्रो अङ्कल हुनुहुन्छ, मेरो सालो हुनुहुन्छ, सबै।
सुरेन्द्र कुँवर
कतिजनालाई थुनेको छ
हिजो 8 जना ल्यायो, आज जति भेट्न आएको साथीहरूलाई पनि सबैलाई त्यहाँ समातेर हाल्दै गरेको छ।
हामीले अहिलेसम्म बुझेको त कति 16जना भए, 16जना भए
भनेपछि जो जो गए न्याय माग्न सबैलाई थुनेको
सबैलाई
थुनिदियो,
छ, 16 जना जति।
आज हामी पनि
16जना थुनिदियो अहिले।
त हस्पिटल प्रशासनले
भित्र छिराए भए, हामीलाई पनि थुन्थ्यो होला सायद।
हामीभित्र छिने भए हामीलाई नि हाल्थ्यो होला यसै।
हस्पिटल मलाई नै समाउने तयारी गरेको रहेछ। हस्पिटल प्रशासनले चाहिँ तपाईँहरूसँग पैसाको पनि माग गरेको भन्ने सुनियो, के हो यो?
1 करोड पैसा दिनुहोस् भनेर भनिरहेछ उसले।
1 करोड दियो भने दियो, नभए तेरो मान्छे गलाइदिन्छु भन्नु।
हामीसँग 1 करोड पैसा दिने छैन सर, हामी नसक्ने भएको भएर हामी सक्दिनँ भनिदिइसकेका छौँ। हामीले आवेशमा आएर के गर्यौँ भने हाम्रो लासको के कस्तो हो, कतिखेर घटना भएको हो, कतिखेर हार्ट एट्याक भएको, हार्ट एट्याक भएको त्यो एउटा सिम्टम हुन्छ, कसरी हार्ट एट्याक भयो भने सिम्टम हामीलाई तयारी गर, कुन कुन बेडमा राखेर तैँले कुन कुन औषधि चलाएर गरेको छस्, त्यो डक्टर कुन हो हामीलाई त्यो डक्टर फेला पारिदिए, त्यो अनुसारको हामीलाई छानबिन हुनपर्छ। छानबिन गरेर यो यो किसिमबाट तपाईँको मान्छे यस्तो यस्तो कारणबाट मरेको भनेर हामीलाई देखाउन सक भनेको छौँ हामीले।
तपाईँको आशय बुझ्दा त्यहाँ हस्पिटलको चरम लापरवाहीले तपाईँको आफ्नी प्राण प्यारी दिदी गुमाउनु भयो।
दिदी दिदी गुमाउनु पर्यो हामीले,
त्यो पीडामा तपाईँहरूले अब रिसमा आवेगमा तोडफोड गर्नुभयो।
आवेशमा आयौँ हामी, त्यही भयो।
तर अहिले तपाईँहरूको माग के भने ल ठिक छ, अब धेरै कचिङ्गल गरेर भएन। यदि कचिङ्गल गर्ने हो भने पनि हामी तयार छौँ, तर यदि मिल्ने हो भने हाम्रा सबै मान्छे बाइज्जत रिहा हुनु पर्यो, हामीलाई इन्साफ चाहियो, एउटा आयोग गठन हुनु पर्यो त्यसको छानबिन गर्न, त्यति होइन।
हाम्रो त्यही हो माग, त्यही हो हाम्रो सर।
हजुर, यो सजिलै छ।
हाम्रो माग केही छैन।
अब यहाँ तपाईँका मान्छेहरू कहाँ थुनिनु भएको छ?
कौशल
हाम्रो गौशाला
गौशाला
हजुर
चौकीमा थुनेर राखेको छ। जो जो आयो त्यही त्यसलाई समात्दै झ्यापाल भनेर उहाँ हुनुहुँदो रहेछ काङ्ग्रेसको डाइरेक्टर हुनुहुँदो रहेछ, हस्पिटल चलाउने सञ्चालकवाला।
हजुर हजुर, ए हजुर हजुर,
हामीसँग भिडियो पनि छ, डक्टरले हामीलाई भित्र नछिर्ने
ऊ हामीलाई भिडियो पनि छ, हेर्नु होला
यो भिडियो एकछिनपछि साथीहरूलाई देखाइदिनु होला। नेपाली काङ्ग्रेसको मान्छे रहेछन् उनी।
रहेछन्, बुझ्दाखेरिमा त्यस्तो फेला पऱ्यो।
होइन, काङ्ग्रेस हुन्, जोसुकै हुन्, जोसुकै होस्, जुनसुकै ओहदाको मान्छे होस्, कानुनमा उन्मुक्ति पाउँदैन। म सिधै डिएसपी साहबसँग यहाँ कुराकानी गर्छु गौशालाको।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही
सायद यो गौशालाकै डिएसपी साहबको होला।
हजुर
हो 1
मैले गौशालाको डिएसपीलाई फोन गर्दैछु,
तपाईँले डायल गर्नु।
व्यस्त छ, अलिकति आफ्ना कुराहरू राख्दै गर्नुहोस्। अहिले दिदीको लास चाहिँ कस्तो अवस्थामा छ?
भन बाबु तिमी, हामीले हेर भेट्न पाएको छैनौँ,
भेट्न पाएको छैन, भेटेको
भेट्नै पाएको छैन।
हामीलाई लास्टमा जानै दिएको छैन, भित्रै छिर्न दिएन,
यो भिडियो फ्री छ, हामी तपाईँलाई सेयर गरिदिउँला।
हजुर, ल फोन लागेको अवस्था छ।
हेलो,
हजुर हजुर डिएसपी साहब नमस्कार, म पुण्य गौतम।
ओहो पुण्यजी, के छ हालखबर?
हजुर सर ठिकै छ, तपाईँको तातो तातो चिया खान आउनै बाँकी छ।
हो खाउला नि त एक दिन बसेर। तपाईँ पनि खालि बाहिर चाहिँ आन्दोलनमा मात्रै भेट्नुहुन्छ, यसो नर्मल समयमा छिर्नुहुन्न अनि कहाँबाट
अनि होइन सर, अब नर्मल समयमा छिर्दा त फेरि करापज्याप हुने खतरा हुन्छ अनि।
कहाँ हुन्छ त्यतिकै कराए पुण्य गौतमलाई कसले समाउँछ तपाईँ?
होइन ठिक छ सर। अनि मैले हजुरसँग एउटा के कन्सर्न राखेको भने त्यहाँ काठमाडौँ मेडिकल कलेजमा अहिले एउटा घटना दुर्घटना भएछ र त्यहाँ चाहिँ अब तोडफोड पनि भयो आवेग रिसमा, तर हामी मिल्न चाहन्छौँ, सम्झौता गर्न चाहन्छौँ, हाम्रा आफन्तहरू छोडियोस्, हामी केही माग डिमान्ड पनि गर्दैनौँ र हामी पैसा तिर्न सक्दैनौँ, क्षतिपूर्ति तिर्न सक्दैनौँ, अस्पतालको लापरवाहीको कारण हाम्रो बिरामी को देहान्त भयो, मृत्यु भयो भन्नुहुन्छ।
ए त्यस्तो क्षतिपूर्ति तिर्ने केही पनि हुन्न,
हजुर,
त्यो हुँदैन, त्यस्तो हुँदैन।
त्यही त त्यहाँ हजुर कहाँ राखेको छ अरे 7-8 जना कतिजना?
सामान्य मैले अभद्र व्यवहारमा मुद्दा चलाइदिन लागेको हो, त्यो एकदमै तोडफोड क्षतिपूर्ति भनेर त्यहाँ करोडौँको कुरा छैन, गर्ने कुरा हुँदैन।
अभद्र व्यवहार पनि त सर एउटा कुरो उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँहरूलाई त्यत्रो पीडा छ।
त्यो पीडित त यहाँ बाटोमा बसिरहेको छ नि पुण्यजी, यार हस्पिटल जस्तो ठाउँ फोर्न पाइन्छ, एम्बुलेन्स फोर्न पाइन्छ त?
मान्छे नि मार्न पाइँदैन नि।
तपाईँ केही कुरा भन्नुहोस् या।
सर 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 हजुरलाई नमस्कार, म पीडितको बहिनी बोल्दैछु हजुरसँग।
हजुर,
हामीले चाहिँ बिरामी भेट्न पनि पाएनौँ सर। बिरामीलाई चाहिँ नि उपचार गर्दा गर्दा उहाँहरूले सुई लगाएर मार्नुभयो, पेट पोल्ने सुई लगाएर मारिदिनु भयो हस्पिटलको।
त्यो हस्पिटललाई थाहा होला हजुर, मलाई थाहा भएन, म डाक्टर
हजुरलाई पनि मैले किनभने हजुरलाई पनि मैले बुवा सर मान्दछु हजुरसँग होइन, मेरो गुनासो चाहिँ हजुरसँग पनि जाओस्, मैले बुवा सर मान्दछु।
हो।
मेरो दाजु र भाइ छोराहरूलाई हजुरहरूले समाउनु भयो, ठिक छ, आवेशमा आएपछि सबैले उ गर्नुपर्छ होइन, हजुरले पनि सुरक्षा राखिदिनु भएको नराम्रो हामीले हजुरलाई पनि सोच्न मिल्दैन होइन। त्यस कारणबाट उहाँहरूलाई छोडिसकेपछि हामीले लास सब हाम्रो जिम्मामा हस्पिटलले लाउने हो, त्यो हजुरलाई हामीले भन्न मिल्दैन होइन, मिल्ने कुरा गर्नुपर्छ, हजुरसँग मात्रै हामी झोकेर नि हुँदैन, हो कि भन्छ हजुरले त अब राम्रोसँग मिलाउन पर्ने कुरा हो
हजुर हाम्रो त उही छैन भने हस्पिटलको र हजुरहरूको बिचको कुरा हो।
होइन। हस्पिटल फोरिने कारण चाहिँ किन सर? हामी पढेर गीता पाठ पढेर बसेको बेला थिएन नि त सर। हामीलाई त्यहाँको डाइरेक्टरले त्यहाँको डक्टरले हामीलाई भन्न सक्न पर्थ्यो नि त, तपाईँको मान्छे यसरी हार्ट एट्याक भयो भनेर किन भनेन के
मलाई भन्ने होइन हजुर, त्यही भन्नु,
हो? त्यही भएको भएर अनि हामीले त्यही कुरा गर्दैछौँ क्या।
ल ठिकै छ सर, अब अलिकति उहाँ उत्तेजनामा आउनुभयो। अभद्र व्यवहारको मुद्दा नचलाए हुँदैन सर?
यो त सम्भवै हुँदैन।
हजुर, भनेपछि म्याक्सिमम् 4-5 दिनमा उहाँहरू छुट्नुहुन्छ,
त्यो दुई तिन
2-3 दिन। ल छिटोभन्दा छिटो उहाँहरूको रिहाई होस् है सर। ओके, ल अब यो मुद्दा भने चाहिँ कस्तो हो भने नआत्तिनुहोस्, कुनै करोडौँको बिगो दाबी छैन।
चाँडै नै चाँडै।
मलाई भारतीय सेनापति यो देशको कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर बगावत गर्ने त्यो कुख्यात सेनापति आउँदा मैले जसरी विरोध प्रदर्शन गरेको थिएँ, त्यो बापत मलाई जसरी थुनिएको थियो ठ्याक्कै त्यस्तै मुद्दा लगाएर उहाँहरूलाई त्यो मुद्दा भनेको चाहिँ के हो भने 2-3 दिन घटना सामसुम पार्न, 24 घन्टाभन्दा बढी हिरासतमा राख्न मिल्दैन, त्यो भए हुनाले 72 घन्टा जति हिरासतमा राखेर छोड्ने जस्तो कुरा गर्यो। तर म डिएसपी साहबलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु, त्यहाँ कृपया मुद्दा नलगाइयोस्, 2 दिन 3 दिन पनि नथुनियोस्, बा इज्जत रिहाई गरियोस् र उहाँहरूको केही ठुलो डिमान्ड छैन। तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूलाई करोडौँको बिगो दाबी भनेर उनीहरू अदालत गयो भने कुन अदालत जान्छन्? जिल्ला अदालत, पुनरावेदन अथवा हाइकोर्ट? हामी सर्वोच्च अदालत गएर भने पनि तपाईँलाई इन्साफ दिलाउँछौँ। न्याय मरेको छैन, न्यायको तराजु ढल्किने कोल्टिने होइन। पुण्य गौतम जबसम्म रहन्छ, हामी जबसम्म रहन्छौँ, हामी दह्रो खरो रूपमा पीडितको पक्षमा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध बोल्छौँ। र तपाईँको लागि म कहाँ जानुपर्छ तयार छु। मैले सिधै कुरा गरेको छु। यदि कोर्टमा मुद्दा पर्छ भने उनीहरू जुन कोर्टमा जान्छन् त्योभन्दा एक स्टेप माथि गएर भने पनि तपाईँहरूलाई न्याय दिलाउने जिम्मेवारी म पुण्य गौतम लगायत हामी मिडियाकर्मी अरू साथीहरूको पनि हो।
हस् सर, हामीले त्यति माग राख्न चाहेको हजुरसँग, हामीलाई त्यति गरिदिनु होला।
हजुर।
हजुरहरूलाई यो सात शब्दलाई भन्दा ठुलो उपकार मिल्छ।
र म प्रहरी, नेपाल प्रहरी देशभक्त बर्दिवाल हो भनेर हामीले विश्वास गरेका छौँ। म के भन्न चाहन्छु भने कृपया अब तपाईँहरूले कोही पनि नसमाउनु होला। घटनास्थलमा तोडफोड गरेको देख्नुभयो, त्यो घटनाको चस्मादित गवाह हुनुभयो, सब प्रमाण भयो भने बाहेक तपाईँहरूले कुनै पनि मान्छेलाई कराप झ्याप नबनाउनुहोस्। इभन मलाई पनि। म त यहाँ के मानसिकतामा थिएँ भने अब सुलसुले सिआइडीहरू यत्र तत्र सर्वत्र जुका जस्तो सल्लाह लगाइरहेका हुन्छन्, मेरै विषयमा उजुरी गरेर यहीँबाट मलाई कराप झ्याप बनाउने सम्भावना पनि रहन्छ भनेर मैले तपाईँलाई अघि पनि भनेको थिएँ। या डिएसपी साहबसँग सिधै कुराकानी गरिसकेपछि मैले त खुलेआम भनेको छु, यो घटनामा इन्साफ प्राप्त हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
छुट्याउनु पर्यो हामीलाई।
अनि नानु तपाईँ एकदम रोइरहनु भएको छ, अब तपाईँको मम्मी त फर्किएर आउनुहुन्न, तपाईँ अब
हाम्रो मम्मी त जानुभयो, गएकै भएर हामीले यस्तो जात्रा दुःख पाएको सर हामीलाई।
उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो अलिकति मैले अन्तिममा बुझ्न चाहेँ।
उहाँले आजसम्म एउटा किरालाई पनि गाली गर्नुभएको छैन। उहाँ त्यसरी बसेको मान्छे, एकदम राम्रो मान्छे।
किरालाई त के गाली गर्नु पर्थ्यो र, तर पनि हजुर हजुर
भनौँ न एउटा किरा कुल्च्यो भने पनि उहाँ त्यस्तो खालको क्या, गाउँमा कसैलाई पनि नबिजाइकन आनन्द राम्रो छ बस्नुभएको मान्छे आज हामीले गुमाउनु पर्यो।
हजुर,
हिँडेर आएर खाजा खाएर खाना खाएर आउनुभएको मान्छे, उपचार गरेर आउनुभएको हामीले गुमाएर बसिरहेछौँ।
त्यही त, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो भने जस्तो।
लयो। अनि हामी अब त्यो वेद पढेर पाठ पढेर बस्यो सक्छौँ सक्छौँ हामी, फोटो सबै गर्न सक्छौँ।
उहाँको के अब हामीले फोटो यहाँ देखाउन सक्छौँ? फोटो देखाइदिनुहोस् त मृतकको।
हाम्रो केही पनि नभएको
कठै भएर अब यस्तो अवस्था बिहोर्नु पर्यो। यहाँ मृतक लक्ष्मी दिदीज्यूको फोटो रहेछ भर्ना गर्दाको।
यो सुरुमा भर्ना गर्दाखेरिको
यो फोटो तपाईँहरू सबैले छुट्टै लिनु होला, तपाईँहरूले छुट्टा छुट्टै खिच्नु होला यसलाई प्रत्येकले।
छ, तिमीसँग पनि छ नि, उज्यालो देखाइदेऊ न,
लाइट भाइ।
यो भयो होइन।
लाइट बढाइदेऊ, अरू अरू फोटो पनि देखाइदेऊ न, सबै फोटो हालिदेऊ मम्मीको।
लाइट बढाइदिनु, लाइट बढाइदिनु।
अनि यो चाहिँ 12 बजेर 6 मिनट जाँदा उहाँलाई मारेर यसरी राखेको थियो, यसरी राखेको थियो 12 बजेर 6
अर्को फोटो छैन।
ए यो भिडियो पनि रहेछ मारेर त्यो उहाँको देहान्त भइसकेपछिको एउटा भिडियो पनि रहेछ।
मिनट जाँदा। तर हामीलाई मरेको छ भनेको थिएन।
कृपया तपाईँहरूले आफ्नो तरिकाले लिइदिनु होला। उहाँको मृत्यु भइसकेपछि र मृत्यु अगाडि दुवैको छ। अगाडि देखाइदिन्छु।
देख्दैन
यसो गरौँ, यसलाई छुट्टा छुट्टै खिच्न पनि सकिन्छ तपाईँहरूले। ओके, ल ल, साथीहरूको केही जिज्ञासा छ कि उहाँहरूलाई केही छ भने राख्नु होला।
हाम्रो खर्च त त्यस्तै अनुमानमा
अनुमान
कति जति अनुमानित त्यहाँ उपचार गर्दा कति खर्च लाग्यो?
1:50 जति भेटेको छ, 1:50 जति भेटेको
कति? 1,50,000। यो 1 करोड दाबी भनेको चाहिँ त्यहाँ तोडफोड भए बापत
तोडफोड गरेको।
तोडफोडको मागे उनीहरूले।
उनीहरूले त्यो मागे।
हजुर
उनीहरूले जाहेरी गरेको छ अरे पुलिससँग, हामीलाई 1 करोडको क्षति भएको छ।
तर यहाँ सुन्नमा आए अनुसार डिएसपी साहबले भने अनुसार तपाईँहरूलाई अरू मुद्दा कुनै लाग्दैन तपाईँहरूको मान्छेलाई।
हजुर,
त्यो अभद्र व्यवहार भने चाहिँ अब भद्र भने के हो अभद्र भने के थाहा छैन, तर त्यहाँ अब 2-3 दिन थुन्ने गरी उहाँहरूले त्यो सेटिङ मिलाएको रहेछ।
उहाँहरूले जान्नुहुन्छ त्यो। हजुर।
उहाँलाई थुनेपछि क्लास कसरी दिने त?
सायद सर्प पनि भागोस् लट्ठी पनि नमरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने उहाँहरूको चाहना होला। हस् पत्रकार बन्धुहरू।